हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी के सिक्नेछौँ भन्दाखेरि ल्यापटपमा इनर्जी मतलब ब्याट्री छिटो किन सकिन्छ त्यसको कारणहरू सँगै त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा हामी सिक्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला हामी नम्बर 1मा हेर्नेछौँ कि चार्ज कसरी सकिन्छ त भन्दाखेरि एक नम्बर एउटा यो कारण पनि हुनसक्छ कि ल्यापटपमा ब्राइटनेस यदि हाई छ, ब्राइटनेस हाई भयो भने इनर्जी कन्ज्युम पनि धेरै हुन्छ, त्यसले चाहिँ अलिक छिटो ब्याट्री सकिने सम्भावना पनि हुन्छ। त्यसैले हामीले जहिले पनि ब्राइटनेसलाई अलिक कम गर्नुपर्ने हुन्छ, केही हदसम्म मेन्टेन हुन्छ। जस्तै त्यो ब्राइटनेस कम गर्नको लागि सबैभन्दा पहिला तपाईँले कहाँ जाने भन्दाखेरि सेटिङमा जाने है, स्टार्टमा क्लिक गर्ने अनि तपाईँ यहाँनिर सेटिङ देखिन्छ, सेटिङलाई ओपन गर्ने। ओपन गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सिस्टम, यसलाई पनि ओपन गर्ने। क्लिक गरिसकेपछि यस्तो तपाईँले डिस्प्ले देख्न सक्नुहुन्छ जुन स्क्रिनमा छ। अनि यसमा हामी के हेर्छौँ त भन्दाखेरि यो डिस्प्लेमा हेरौँ। यो डिस्प्लेमा जस्तै यहाँनिर हेरौँ ब्राइटनेस कति छ, 18 छ है। यसमा मेरो ल्यापटपमा 18 छ। यसले चार्ज टेकाउँछ, 4-5 घन्टा नै चलाउँछ, त्योभन्दा प्लस नै बेसी नै चलाउँछ है। यसलाई मैले 18मा राखेको छु। तपाईँको आवश्यकता अनुसार तपाईँको हुनसक्छ यति हुनसक्छ, 90 to 100 हुनसक्छ, यति हुनसक्छ। यसलाई चाहिँ यति नगर्ने, पावर कन्ज्युम धेरै हुन्छ। यसलाई जहिले पनि के गर्ने, कम गर्ने है। यसरी के गर्ने, जहिले पनि कम गर्ने। यति मतलब 15, 17, 18 राख्दा अलि ठिकै हुन्छ। अनि नाइट भ्यू, नाइट लाइट यो केही गर्नु पर्दैन, अरू चाहिँ तपाईँले यतिकै नगरे पनि भयो है। यति भए तपाईँको चाहिँ केही हदसम्म चाहिने चार्ज इनर्जी मेन्टेन हुन्छ। अनि त्यसपछि अर्को कुरा यो हुनसक्छ कि तपाईँले जस्तै ल्यापटपलाई चार्ज लगाएर पनि लगाइराख्ने अनि चलाउने, त्यसले के हुन्छ भन्दाखेरि चार्ज लगाइरहेको छ अनि ल्यापटपहरूमा चाहिने पर्फर्मेन्सहरू गरिरहेको छ, कुनै कार्यहरू गरिरहेको छ भने त्यसले के हुन्छ त भन्दाखेरि तपाईँको जुन ब्याट्रीको क्यापासिटी छ त्यो क्यापासिटी लो हुन जान्छ, हिट हुन्छ र त्यसको जुन क्यापासिटी छ चार्ज हुने क्यापासिटी त्यो क्रमशः घट्दै जान्छ जति तपाईँ धेरै त्यसरी प्रयोग गर्नुहुन्छ। त्यो बानी राम्रो होइन, त्यो बानीलाई हटाउने गर्नुहोस्। अनि अर्को भनेको के हुन्छ त भन्दाखेरि तपाईँले जस्तै ल्यापटपलाई होइन कुनै धेरै पर्फर्मेन्सहरू गराउनु भयो, हाई एप्लिकेसन्सहरू चलाउनु भयो, सफ्टवेयर्सहरू भने त्यति बेला पनि इनर्जी के हुन्छ अनि हाई कन्ज्युम हुन्छ होइन, त्यस्तो पनि हुनसक्छ। अनि अर्को भनेको तपाईँको यो जुन ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्डमा धेरै एप्लिकेसन्सहरू अटोमेटिक रन हुन खोज्छ होइन, अटोमेटिक रन हुन खोज्छ, मतलब रन हुन खोज्छ भनेको अटोमेटिक चाहिने तपाईँको चल्न खोज्छ, चल्छ भने त्यसलाई हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले मेन्टेन गर्नको लागि चाहिँ सबैभन्दा पहिला हामीले यो तलको टास्क बारमा गएर चाहिँ हामीले के गर्ने, राइट क्लिक प्रेस गर्ने र तपाईँले यहाँनिर टास्क म्यानेजर देख्न सक्नुहुन्छ। यो टास्क म्यानेजरमा सिम्पली लेफ्ट क्लिक गर्ने। अनि यति गरिसकेपछि तपाईँले एउटा टास्क म्यानेजरको यस्तो के देख्न सक्नुहुन्छ, एउटा मतलब पपअप यानि कि मेनु देख्न सक्नुहुन्छ। यसमा चाहिँ नि तपाईँले यहाँ स्टार्टअप भन्ने छ, स्टार्टअपमा क्लिक गर्ने माथि। अनि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ कि स्टार्टअप इम्प्याक्ट कस्तो छ, स्ट्याटस कस्तो छ, यो हेर्न सक्नुहुन्छ। कुन एप्लिकेसनले कति इनर्जी, जस्तै मेरो यहाँनिर हेर्ने हो भने अरू सबै not measured, यसले कति पनि मतलब रन भएको छैन ब्याकग्राउन्डमा, यो नन, यो not measured, major नै गरिएको छैन, यो लो, मिडियम, नन र दुईवटा एप्लिकेसन्सहरूले मेरो के भइरहेको छ यहाँनिर हाई इनर्जी कन्जप्सन गरिरहेको छ ब्याकग्राउन्डमा भने मैले यसलाई चाहिँ के गर्न सक्छु, इनेबल छ यहाँनिर स्ट्याटस, यसमा म राइट क्लिक गर्छु, त्यसपछि यसलाई डिसेबल गर्छु। डिसेबल गरिसकेपछि तपाईँको के हुन्छ, मेन्टेन हुन्छ है। ल अब यो हाई इनर्जी चाहिँ के हुन्छ, मेरो लो हुन्छ, केही हदसम्म लो हुन्छ। अनि यसलाई सिम्पली ब्याक गरिदिने। अनि तपाईँले अर्को के पनि गर्न सक्नुहुन्छ भने जस्तो तपाईँले यहाँनिर सर्च बारमा गएर तपाईँले यहाँनिर के गर्ने, कन्ट्रोल है, कन्ट्रोल प्रेस गर्ने, टाइप गर्ने अनि त्यसपछि इन्टर प्रेस गर्ने। यति गरिसकेपछि तपाईँले एउटा यस्तो अप्सन्सहरू आएको देख्न सक्नुहुन्छ र यसमा चाहिने तपाईँको भ्यू बाई भनेको छ, यसमा तपाईँले सिम्पली सिलेक्ट गर्ने र लार्ज आइकन बनाउने। लार्ज आइकन बनाइसकेपछि तपाईँले एउटा यहाँनिर के देख्न सक्नुहुन्छ भने पावर अप्सन देख्न सक्नुहुन्छ। यो पावर अप्सनलाई प्रेस गरिसकेपछि तपाईँले यस्तो देख्न सक्नुहुन्छ। यस्तो देखिसकेपछि तपाईँले यहाँनिर के गर्ने त भन्दाखेरि यहाँनिर choose when to turn off the display भनेको छ है, हो यहाँनिर प्रेस गर्ने। अनि तपाईँको यस्तो देख्न सक्नुहुन्छ, टर्न अफ the display छ यहाँनिर। टर्न अफ the display छ, यो भन्नुको मतलब के हो भन्दाखेरि जति बेला तपाईँले काम गरिरहनु भएको छ त्यति बेला चाहिँ यो स्क्रिन के भइरहेको हुन्छ, काम गरेर चलिरहेको हुन्छ, होइन भने यो के हुनु पऱ्यो, ब्ल्याक हुनु पऱ्यो, यानि कि यसले काम गर्न छोड्नु पऱ्यो भने कति मिनटमा छोड्छ। तपाईँले कुनै पनि काम पर्फर्मेन्स गर्नु भएन ल्यापटपमा 5 मिनटसम्म भने यसमा तपाईँको नेभर पनि हुनसक्छ, कहिले 5, 4 यति झन् हाई हुनसक्छ। तपाईँले सिम्पली 5 मिनट यहाँनिर के गर्ने, सेट गर्ने। मेरो अलरेडी सेट गरिएको छ, मैले सेट गरिरहेको। अनि अर्को भनेको put the computer to sleep. यदि तपाईँले कुनै पनि काम गर्नु भएन अनि कति मिनट पछाडि चाहिँ तपाईँको ल्यापटप चाहिँ स्लिप मोडमा जान्छ भन्ने कुरा हो। यसमा तपाईँको हाई हुनसक्छ। तपाईँले यहाँनिर दुइटै ठाउँ 30 30 पनि गर्न, यता 30 मिनट यता 30 मिनट पनि गर्न सक्नुहुन्छ। यता 15, मैले चाहिँ यता 15 र अनि यता चाहिँ कति गरेको छ, 30 गरेको छ। या तपाईँको जस्तो चाहनुहुन्छ, या त दुइटै ठाउँ 30 गर्ने, या त मैले यस्तो गरेको छु, यस्तो गर्दा पनि राम्रो हुन्छ। अनि यसमा सिम्पली के गरिदिने, सेभ गर्नुभन्दा पहिला तपाईँले यहाँनिर एउटा चेन्ज एडभान्स्ड पावर सेटिङ भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्ने अनि यस्तो बक्स खुल्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै यहाँनिर के छ, ब्यालेन्स्ड एक्टिभ छ है, यो एक्टिभ छ। तपाईँको अरू अप्सन पनि हुनसक्छ। यदि अरू अप्सन छ भन्यो भने तपाईँले यो ब्यालेन्स एक्टिभमा राख्ने, अनि सिम्पली ओके प्रेस गर्ने, अरू केही नगर्ने। त्यसपछि यहाँनिर सेभ चेन्जेसमा क्लिक गर्ने। यति गरिसकेपछि तपाईँको ब्याट्री इनर्जी यानि कि ब्याट्री इनर्जी चाहिँ केही हदसम्म मेन्टेन गर्न सकिन्छ। अनि अरू के हुनसक्छ त भन्दाखेरि तपाईँको जस्तै ब्याट्री नै ओल्ड पनि हुनसक्छ। ब्याट्री क्यापासिटी मतलब के हुन्छ, एकदमै लो हुन्छ, किनकि तपाईँले जस्तै चार्ज लगाउँदाखेरि चलाइरहेको हुन्छ, त्यसको क्यापासिटी लो हुने भयो। र अनि अर्को भनेको चाहिँ तपाईँले बार बार चाहिँ के भएको छ, मतलब 50 छ, 60 छ, 40 छ चार्ज भने पनि तपाईँले के गर्नुहुन्छ, मतलब चार्जिङ लगाइराख्नुहुन्छ भने त्यो बानी राम्रो होइन, त्यसले चाहिँ ब्याट्रीको क्यापासिटीलाई लो गर्छ। अनि अर्को कुरा भनेको के हो भन्दाखेरि हामीले चाहिने ब्याट्री रिपोर्ट हेर्न सक्छौँ है। ब्याट्री रिपोर्ट कस्तो छ भनेर सिम्पल सबैले हेर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले यो सर्च बारमा जाने, यहाँ तल यसमा गएर चाहिँ सिएमडी के गर्ने, टाइप गर्ने एन्ड इन्टर प्रेस गर्ने। त्यसपछि तपाईँले एउटा यस्तो के गर्छ, कमान्ड रन हुने चाहिँ एउटा यस्तो पपअप मेनु खुल्छ। अनि यसमा चाहिँ तपाईँले के गर्ने भन्दाखेरि ब्याट्री स्ल्यास रिपोर्ट अनि डट एचटिएमएल यो चाहिँ के गर्नुहुन्छ, कमान्ड तपाईँले टाइप गर्नुपर्ने हुन्छ र अनि इन्टर प्रेस गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको ल्यापटपमा यस्तो एउटा मेनु खुल्छ, ब्याट्री रिपोर्ट भनेर तपाईँले हेर्न सक्नुहुन्छ। मेरो कम्प्युटरको नेम, जस्तो मेरो कम्प्युटरको नेम यो छ, अनि यहाँनिर यो छ बायोस बुल्ड यति छ है। यो तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ, ब्याट्री कहिले इन्स्टल गरेको हो, रिसेन्ट युज कस्तो भइरहेको छ, अनि यो एसी छ, ब्याट्री छ, एक्टिभ छ, सस्पेन्डेड भएको छ, यहाँनिर चलाएको थिएन होइन, यस्तो छ। अनि यहाँनिर क्यापासिटी रिमेनिङ कति छ होइन, यो सबै तपाईँले आफै पनि एनालाइज गर्न सक्नुहुन्छ। ब्याट्री युजेस के भइरहेको छ भन्ने, एक्टिभ स्ट्याटस, ड्युरेसन कति चलाएको छ, अनि इनर्जी ड्रेन्ड कति भएको छ, मतलब ड्रेन भनेको कति खपत भएको छ त्यसमा भन्ने हो। अनि युज हिस्ट्री छ, यहाँनिर तपाईँले कति कति युज हिस्ट्री गरे त्यो चाहिँ यहाँनिर हेर्न सकिन्छ। अनि ब्याट्री क्यापासिटी हिस्ट्री कस्तो थियो, जस्तै यहाँनिर हेरौँ, फुल चार्ज क्यापासिटी, हाम्रो फुल चार्ज ब्याट्रीको मेरो फुल चार्ज क्यापासिटी भनेको 11 अब कति 41,440 MWH हो होइन यो। अनि डिजाइन क्यापासिटी भनेको यति नै हो, फुल यति नै हुन्छ। मेरो भनेको यसमा कुनै ड्रेन भएको छैन, चार्जिङ यसमा कुनै केही ड्रेन भएको छैन। अनि तपाईँले ब्याट्री लाइफ एस्टिमेट्स पनि देख्न सक्नुहुन्छ यहाँनिर आफूले कस्तो के भइरहेको छ भन्ने। यहाँनिर सबै एक्टिभ छ, यहाँनिर नचलाएको हुनाले यसरी तपाईँले यसलाई ब्याट्री एनालाइज पनि गर्न सक्नुहुन्छ। यो त एनालाइज गर्ने कुराहरू हो है। अनि अगाडिको सबै कुराहरू चाहिँ तपाईँले यदि मेन्टेन गर्यो भने केही हदसम्म चाहिँ चार्ज इनर्जीलाई मेन्टेन गर्न सक्नुहुन्छ। नत्र भने तपाईँको ब्याट्री नै के भएको हुनसक्छ, ड्यामेज भएको हुनसक्छ, त्यसलाई चाहिने त्यसलाई नयाँ ब्याट्री हाल्नु पर्ने हुन्छ है त्यसको खण्डमा। ल धन्यवाद, लाइक सेयर एन्ड कमेन्ट गर्न नबिर्सनु होला।